मेरो यो क्यामेरा फुट्यो भनेर
क्यामेरा भुइँमा फुटालिदियो।
हजुर।
मैले साथीहरूलाई देखाउँदै थिएँ।
हजुर।
एक्कासी आएर तपाईँले आफै फुटाल्नु भएको हो क्यामेरा रे मलाई। आउनुहोस् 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 आउनुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्। अनि मलाई हातपात गर्न आउने, मलाई हातपात गर्ने
फेरि तोडफोड भइसकेपछि
अझै आउँछौ जुत्न, अझै आउँछौ जुत्न।
आन्दोलन हो, पुलिसलाई पनि लाग्छ, उसलाई पनि लाग्छ, तपाईँ सभ्य हुनु।
कुटाइ खान कुट्न तयार भएर आएको पत्रकार हो, बुझ्यौ? म अरू जस्तो सैद्धान्तिक तरिकाले गर्ने पत्रकारिता होइन। मेरो यो क्यामेरा फुट्यो भनेर
क्यामेरा भुइँमा फुटालिदियो।
हजुर।
मैले साथीहरूलाई देखाउँदै थिएँ।
हजुर।
एक्कासी आएर तपाईँले आफै फुटाल्नु भएको हो क्यामेरा रे मलाई।
हजुर।
त्यहीँबाट डिस्कस सुरु भयो, उहाँहरू मलाई हातपात गर्न आउनुभयो। अहिले देखिहाल्नु तपाईँहरूले।
ए भनेपछि तपाईँको क्यामेरा फुट्यो?
क्यामेरा फुट्यो नि, हेर न यो पुरै उल्टै चाहिँ लाग्नुभयो होइन सबै माथि भयो क्या, सबै माथि त्यहाँ।
मेरो क्यामेरा हेर्नुहोस्, माथि मात्र होइन, म माथि मात्र होइन, तपाईँहरूमाथि हातपात भएको हो यो। तपाईँहरूमाथि हातपात भएको बिहानदेखि पत्रकारहरूलाई टार्गेट गरिएको छ।
बिहान पनि हाम्रै साथीहरूलाई त्यहाँ हान्यो होइन।
यो तपाईँहरूमाथि हातपात गरिएको हो।
तपाईँ सर कुन सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ?
NPL press.
हातपात गर्ने यहाँ पनि छ है, अर्को साथीलाई नि अझैसम्म टाउको दुखिरहेको छ उसको।
एमालेका नेता कार्यकर्ताले हामी पछाडिबाट आएर पुरै लट्ठीले हानिदिएको होइन।
च्यासलमा कुटाइ खाने 15 जनाभन्दा बढी नै छौँ मेरो आकलन है।